जब जब नेपालको सुरक्षा र नेपाली सेनाको विषयमा चर्चा चल्छ, एउटा प्रश्न सबैको मनमा आइहाल्छ, के नेपाली सेना नेपाल सरकारको लागि खतरा बन्दै गएको हो? कुनै बेला पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सुरु गरेपछि नेपाली सेनाको इतिहास सुरु हुन्छ। त्योभन्दा पहिले विक्रम सम्वत 1616 सालमा गोर्खा राज्यको स्थापना भएपछि 1617 सालमा यसको सेना बनाइयो, जसलाई पहिले गोर्खाली सेना भनेर चिनिन्थ्यो। यसको अर्थ आजभन्दा करिब 464 वर्ष अगाडिदेखि नेपाली सेना देश र जनताको लागि लड्दै आएको छ। सुरुमा सेनालाई राजसंस्थाको रक्षक भनेर चिनिन्थ्यो। सेनाको काम नै राजसंस्थाको सुरक्षा दिने र देशमा कुनै आन्दोलन वा विरोधको काम भयो भने त्यसलाई दबाउन प्रयोग गरिन्थ्यो। राजाले आफ्नो पद छोडेर देशमा गणतन्त्र आएपछि सेनाको काम र जिम्मेवारी फेरियो। नेपालको राजनीतिक परिवर्तनमा सेनाको मुख्य भूमिका रहेको छ। सेना सुरक्षा दिने संस्था मात्र नभएर सरकारको शक्ति परिवर्तन गर्न मुख्य भूमिका खेल्ने संस्था भएको छ। यदि नेपालमा राजनीतिक अस्थिरता यही गतिमा रह्यो भने सेनाले आफ्नो स्वार्थ अनुसार निर्णय गर्ने र हस्तक्षेप गर्ने सम्भावना बलियो रहेको धेरैले बताउँछन्। आउनुहोस्, आजको भिडियोमा नेपाली सेना नेपाल सरकारको लागि साँच्चीकै खतरा बन्दैछ त भन्ने विषयको बारेमा चर्चा गरौँ। नेपालको सुरक्षा क्षेत्र चारवटा फरक फरक संस्थाहरूबाट बनेको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग। नेपाली सेना रक्षा मन्त्रालय अन्तर्गत पर्छ भने बाँकी तीनवटा संस्था गृह मन्त्रालयको नियन्त्रणमा पर्छन्। नेपाली सेनाले आफ्नो इतिहासमा धेरै युद्धहरूमा भाग लिएको छ। पृथ्वीनारायण शाहले गोर्खा राज्यबाट नेपाल एकीकरण अभियान सुरु गरेदेखि नै सेना युद्धमा सहभागी हुँदै आएको छ। सेनाले दक्षिण एसियाका विभिन्न लडाइँहरूमा भाग लिनुका साथै अहिले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा समेत योगदान दिँदै आएको छ। सन् 1958देखि युनाइटेड नेसन्सको पिस किपिङ अभियानमा सेना सहभागी हुँदै आएको छ। सेनाले नेपाल एकीकरण गर्ने बेलामा नुवाकोट जितेपछि यसलाई गोर्खाली सेना भनेर चिनिन थालियो। गोर्खाली सेनाको प्रदर्शनले शत्रुलाई यति प्रभावित पार्यो कि भारत ब्रिटेनको कब्जामा हुँदा ब्रिटिस इस्ट इन्डिया कम्पनीले आफ्नो फौजमा नेपाली सेनाहरू भर्ना गर्न थाल्यो। नेपालमा राजतन्त्रको अन्त्य भएपछि विक्रम सम्वत 2065 साल जेठ 15 गते यस सेनाको नाम औपचारिक रूपमा नेपाली सेना भनेर राखियो। नेपाली सेनाको सङ्ख्या अहिले करिब 96,000 रहेको छ। यो सङ्ख्या माओवादी द्वन्द्वको अगाडि 45,000को हाराहारीमा थियो। विद्रोहको बेलामा सुरक्षा अवस्था अत्यन्त कमजोर भएपछि विद्रोहीहरूसँग लड्न सेनाको सङ्ख्या बढाउनु आवश्यक थियो। त्यसपछि सेनाको जिम्मेवारी झन थपियो। युनाइटेड नेसन्स अन्तर्गत नेपाली सेना संसारभर विभिन्न मिसनहरूमा तैनात छन्। यसरी योगदान गर्ने देशको रूपमा नेपाल विश्वमा पहिलो स्थानमा छ। Lebanon, Israel, Syria, Congo, Iraq लगायतका देशहरूमा नेपालले सैनिक पठाएर संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना मिसनमा सक्रिय छ। नेपाली सेनाका प्रमुखहरू प्राय गोर्खा राज्यका पाण्डे, कुँवर, बस्न्यात र थापा जस्ता क्षेत्रीय कुलबाट चुनिन्थे। सेनाको पहिलो प्रमुख पृथ्वीनारायण शाह थिए, जसले सेनाको गठन र नेतृत्व गरे। नेपाली सेनाको नेतृत्व छान्ने प्रक्रिया समयसँगै परिवर्तन हुँदै आएको छ। हालका प्रधान सेनापति महारथी अशोक सिग्देल हुन्, जसले सेप्टेम्बर 9, 2024मा पद ग्रहण गरेका थिए। प्रधान सेनापतिको कार्यकाल 3 वर्ष अवधिको हुन्छ। यदि 3 वर्ष अगाडि प्रधान सेनापतिको उमेर 61 वर्ष पुग्छ भने पद आफै खारेज हुने गर्छ। सन् 2022मा गरिएको एउटा सर्वे अनुसार 91.2% नेपालीले नेपाली सेनालाई विश्वास गर्छन् भने 44%ले मात्र राजनीतिक पार्टीलाई विश्वास गर्ने गरेका छन्। नेपाली सेनाको आकार र यसको भूमिकाबारे संसदमा बेला बेलामा चर्चा चलिरहेको हुन्छ। केही सांसदहरूले यसको सङ्ख्या अनावश्यक रूपमा धेरै भएको र घटाउनु पर्ने बताएका थिए। सांसद स्वर्णिम वाग्लेले नेपाली सेनाको सङ्ख्या सानो बनाउनु पर्ने बताए।
90,000को सेना द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ।
रसियासँग 13,20,000 एक्टिभ आर्मी छन्। रसियाको पपुलेसन र आर्मीको सङ्ख्या हेर्ने हो भने एकजना आर्मीले 110 जना रसियन नागरिकको रक्षा गर्छ। चाइनामा एकजना आर्मीले 692 जना चाइनिज नागरिकको रक्षा गर्छ। अब नेपालको हेर्नुपर्दा एकजना सेनाले 313 जना नेपालीको रक्षा गर्ने र जिम्मेवारी लिएको छ। यसको अर्थ नेपालको सैनिक सङ्ख्या तुलनात्मक रूपमा धेरै भए पनि यसलाई घटाउने निर्णय गर्नुको साटो सैनिकको पुनर्संरचना, आधुनिकीकरण र प्रभावकारी तरिकाले प्रयोग गर्न सकिने नियम बनाउनु राम्रो देखिन्छ।
यसले सेनालाई अझ बलियो बनाउनेछ। नेपाली सेनालाई धेरै पटक सामान्य कामको जिम्मा दिएको भन्दै आलोचना पनि हुने गरेको छ। प्राकृतिक विपद व्यवस्थापन, सार्वजनिक ठाउँको सफाई, फोहोर व्यवस्थापन र सडक मर्मत, चुनावमा सुरक्षा लगायतका कामको जिम्मा सेनालाई दिइँदै आएको छ। त्यो बेला धेरैको प्रश्न पनि थियो, छिमेकीले नेपाली भूमि मिचिरहँदा नेपाली सेना के हेरेर बसेको छ? देशको सीमा सुरक्षाको लागि सेना त्यहाँ जानु पर्दैन। नेपालका राजनीतिक दलहरूमा जनताले विश्वास गुमाइरहेका छन्। यसले सेनालाई फाइदा पुर्याइरहेको छ। सन् 2017मा गरिएको एउटा सर्वेमा 7% जनताले मात्र राजनीतिक दलहरूमा विश्वास राखेका छन् भने 29% जनताले सेनामा विश्वास रहेको बताएका थिए। त्यसको करिब 5 वर्षपछि सन् 2022को सर्वेमा 91.2% जनताले नेपाली सेनालाई विश्वास रहेको बताएका थिए। यसले सेनालाई एउटा शक्तिशाली संस्था बनाएको छ। नेपाली सेना अहिले रक्षामा मात्र होइन, व्यावसायिक गतिविधिमा पनि संलग्न छ। सेनाले gas station, medical college, hydro power plant, long term project जस्ता व्यवसायहरूमा लगानी गर्दै आएको छ। यसले सेनाको शक्ति र प्रभाव बढाएको छ। अझ भन्नुपर्दा नेपाली सेना नेपालको सडक निर्माणको ठुलो ठेकदारमध्ये एक हो। काठमाडौँ तराई एक्सप्रेसवे फास्ट ट्र्याकको जिम्मा पनि नेपाली सेनालाई नै दिएको थियो। फास्ट ट्र्याकको बारेमा सम्पूर्ण डिटेलसहित मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। एक वर्ष अगाडि हेटौँडा टेक्सटाइल कारखाना फेरि सञ्चालन गर्न सेनाले प्रस्ताव राखेको थियो। यो कारखाना करिब 25 वर्ष अगाडि बन्द भएको थियो। सेनाको अनुसार यसले रोजगार सिर्जना गर्छ, आत्मनिर्भरता बढाउँछ, तर यो प्रस्तावले सेनालाई व्यावसायिक रूपमा झनै शक्तिशाली संस्था बनाउने खतरा उठाएको छ। तर यो कुरा पनि भुल्नु हुँदैन कि देश विकासको काम सरकारले गर्न नसक्ने अवस्थामा सेनाले हात हाल्नु गलत हुँदैन। 2017 सालमा राजा महेन्द्रद्वारा गरिएको पञ्चायत व्यवस्थामा सेना चुप नै थियो। यसको अर्थ शक्ति सन्तुलनको कुरा आउँदा सेनाले निर्णायक भूमिका खेल्न सक्छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार नेपाल सुरक्षा क्षेत्रको भ्रष्टाचारमा उच्च जोखिम भएको देशहरूमध्ये पर्छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको बजेट सेनाको तुलनामा कम भए पनि तिनीहरूको धेरैजसो प्रमुखहरू भ्रष्टाचार आरोपमा फँसेका हुन्छन्। नेपाली सेनामा यस्तो धेरै हुँदैन। सेना न्यायालय वा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकायको निगरानीमा पर्दैन। सेनाको आफ्नै नियमले मात्र चल्छ। राजा ज्ञानेन्द्रले नेपाली सेनालाई दुई मुख्य घटनामा प्रयोग गरेका थिए। पहिलो 2059 सालमा संसद विघटन गरेर सरकारलाई बर्खास्त गर्दा र दोस्रो 2061 सालमा आपतकाल घोषणा गरेर सेनाको सहयोगमा सरकारको सबै क्षेत्रको नियन्त्रण आफ्नो हातमा लिन। नेपाली सेना र सरकारबीच एउटा सन्तुलन हुनु जरुरी छ। सेना राजनीतिबाट टाढा रहेर नेपालको सुरक्षा, विपद व्यवस्थापन र सीमा रक्षा गर्न केन्द्रित हुनुपर्छ। लोकतन्त्रबाट चुनिएका नेताहरू सरकारमै बस्नुपर्छ र सेनाले त्यसलाई सम्मान गर्नुपर्छ। यदि सेनाले राजनीतिक हस्तक्षेप गर्छ भने त्यसले न त देशलाई सुन्दर बनाउँछ न त जनताको भलो नै हुन्छ। त्यसैले सेना लोकतन्त्रको साथी बन्नुपर्छ, शासक होइन। आजको लागि यति। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।